श्रीमानको नाम?
दानबहादुर आले मगर।
अनि तपाईँको श्रीमान विदेशमा छ, कसरी ऊ चाहिँ श्रीमान भयो त फेरि? भन त।
मैले गल्ती गरेँ, उहाँसँग आएँ, त्यही भएर
बच्चाहरू चाहिँ बच्चाहरू।
बच्चा छोडिदिन्छु नि।
दर्शकबिन, आज हामी मकवानपुर जिल्लाको हेटौडा 11 मा आएको छौँ।
खिलप्रसाद दाहाल।
रिमा मगरले चाहिँ भगाएर यहाँनिर लुकेर बसेको रहेछ र यहाँदेखि नै एकै बिहानै उहाँहरू भाग्नु खोज्दै थियो र कहाँ जानु खोज्दै थियो र के कसरी आयो, उहाँको श्रीमानलाई किन धोका दियो र उहाँको उमेरै नपुग्ने बुवासँग कसरी यसरी भागेर हिँडे भन्ने खालको उहाँहरूसँगै कुरा गर्छु र उहाँहरूको के के छ सम्पूर्ण भिडियो यो भिडियोमा तपाईँलाई पाउनुहुनेछ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गरी अन्तिम समय हेर्नु होला। नमस्ते।
नमस्ते।
हजुरको नाम?
खिलप्रसाद दाहाल।
तपाईँको को हो?
रिमा आले मगर। छिमेकी दाइ।
छिमेकी दाइ।
हजुर।
अहिले चाहिँ के भयो?
अहिले जे भने पनि हुन्छ, श्रीमान भने पनि हुन्छ, दाइ भने पनि हुन्छ, म जे भने पनि भयो।
श्रीमान भन्ने नि भयो, बाउ भन्ने भयो, जे भने भयो भन्नाले के हो, मतलब के हो?
बुढो।
बुढो हो अब?
हजुर।
तपाईँको को हो उहाँ?
मैले त अब लिएरै हिँडेपछि श्रीमती नै भन्नु पर्ला।
कसरी श्रीमती भयो तपाईँको? बिहा दर्ता त छैन, उहाँको श्रीमान त विदेशमा छ।
हजुर छैन। हजुर
तपाईँको श्रीमानको नाम?
दानबहादुर आले मगर।
अनि तपाईँको श्रीमान विदेशमा छ, कसरी ऊ चाहिँ श्रीमान भयो त फेरि? भन त।
मैले गल्ती गरेँ, उहाँसँग आएँ, त्यही भएर
बच्चाहरू चाहिँ बच्चाहरू
बच्चा छोडिदिन्छु नि उहाँलाई नै।
अन्त बच्चा पनि माया लाग्दा छोडिदिन्छ अरे बच्चा। अनि
अनि उहाँले लगेपछि छोडिदिन्छु, दिए राख्छु, नदिए छोडिदिन्छु।
तपाईँको चाहिँ परिवार छैन?
छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 45, ठ्याक्कै 45।
ठ्याक्कै 45 वर्ष पुग्नुभयो। तपाईँ कति वर्ष पुग्नुभयो?
35।
35 वर्ष। 10 वर्षको कान्छो। पक्कै पनि तपाईँ दुवैजनाको परिवार छ। तपाईँले अर्काको घर परिवार बिगार्नु लाज लाग्दैन तपाईँलाई?
लाज त अब लागेको थियो नि सर, लागेर पनि के गर्नु, अब प्रेममा अन्ध हुँदो रहेछ, प्रेमैले गर्दाखेरि अब।
ए, प्रेममा अन्ध हुँदो रहेछ।
हजुर
तर प्रचण्डभन्दा चलाक तपाईँ भन्ने खालको सबैले यहाँ आकलन गरेको छ। यो चाहिँ के हो? तपाईँ उहाँलाई बसपार्कदेखि पठाउने होइन, अनि तपाईँले बिजोग पारेको जस्तो बनाउने, अनि पछि तपाईँ यहाँ हेटौडामा बसेर पछि आउने, यो के प्लान हो तपाईँको? खास के प्लान हो?
होइन, त्यस्तो नराम्रो प्लान चाहिँ होइन सर, तर पनि अब हुलियामा उसलाई मात्रै भएको हुनाले मैले त्यो गरेँ हो।
त्यसो गर्दा त नि हामी मिडियाले छकाउने, कानुनलाई प्रहरीले छकाउनु हुँदो रहेछ। अनि उहाँ बहिनीले के हुन्थ्यो भने पर आउँथ्यो उदयपुरमा होइन?
होइन सर, सघाउने भएदेखि त अब सम्पर्कमा किन जान थियो र, सम्पर्कमै गएकै त हो नि।
कहाँ चाहिँ सम्पर्कमा आउनुभयो तपाईँ?
अनि हिजो गएको हो नि त, हिजो उसको बुवासँग गएको हो नि त।
केमा आउनुभयो? नचाहिने कुरा नगर्नुहोस् है। हामीले खोजी गरेर तपाईँ यहाँ, हामीले यहाँ सम्पूर्ण कुराको डिटेल लिएर तपाईँ उहाँ भाँडा मस्काउनुहुन्थ्यो अरे, त्यहाँ 2 दिन काममा जानु भएन, हामीले थाहा छैन। अनि यहाँ कि भाग्ने प्लान तपाईँहरूको, यहाँ घरबेटीले नभनी अब घरबेटीलाई हामी फोन गर्छौँ। त्यहाँ फोन नम्बर लाउनुहोस् त, एकछिनमा घरबेटीलाई फोन गर्छु, कति तपाईँको भाडा चाहिँ छ। अनि तपाईँहरू मायामा अन्धो त हुनुभयो भन्ने खालको कुरा गर्नुभयो, कसरी चाहिँ अन्धो हुनुभयो त हौ?
अब बस्दै सँगै बसेको पहिलेदेखि नै, पहिले पनि त्यही बुइनीकै घरमा बसेको हो म, पसल गरेर बस्थ्यौँ होइन। अनि व्यवहार पनि अब सबै बुनेको मैले नै गरिदिएको हो होइन, भाइले पनि अब दाइले नै गरिदिनु भनेको थियो। अनि अब रहँदै बस्दै माया बसेको हो, तर त्यस्तो अनैतिक सम्बन्ध हाम्रो थिएन पहिले चाहिँ, पछिबाट भएको हो।
पछिबाट कति भयो अनि त्यो सम्बन्ध भएको चाहिँ?
हाम्रो अनैतिक सम्बन्ध कायम बसेको भनेको चाहिँ 1 वर्ष भयो, तपाईँहरूलाई मैले पहिले पनि भनिसकेँ।
1 वर्ष भयो।
गफगाफ बोलचाल चाहिँ अब धेरै नै भएको हो, त्यो त अब गफगाफ भन्ने मेसेजमा कुराकानी गर्ने भनेको चाहिँ हाम्रो धेरै समय नै भएको हो।
कति वर्ष भयो गफ? ए, अनि तपाईँको उहाँको श्रीमानले तपाईँलाई विश्वास गर्यो होइन त, अनि पैसाको जिम्मा नि तपाईँले दियो भनेपछि कतिको विश्वास?
हजुर हजुर
तपाईँ एउटा दाहाल हो, उहाँको श्रीमान मगर हो, तर मगरले एउटा दाहाललाई होइन यति ठुलो विश्वास गर्नु, पुरै परिवार पुरै विदेशमा पैसा चाहिँ कमाएको तपाईँलाई विश्वास गरेर चाहिँ बहिनीसँग निकाल्न जानु, व्यवहार मिलाइदिनु है भनेपछि उल्टै उसको श्रीमती बहिनी भन्दै भन्दै तपाईँ भगाउने भनेपछि कतिको विश्वासघात भयो यो?
हजुर हजुर हजुर। होइन, विश्वासघात त गरेकै हो सर मैले।
अहिले थाहा छ उहाँको बच्चा दुईवटा छ।
हजुर
तपाईँको बच्चाहरू कति छ म सोध्नु नै चाहदिनँ, तपाईँ मलाई अलिकति मनै परेन कि तपाईँको बच्चा पक्कै धेरै होला, म सोध्नु नै चाहेन। तर विशेष गरी उहाँको चाहिँ बर्बाद भयो नि त, श्रीमानको बर्बाद भएन, भयो कि भएन?
हजुर भयो।
अनि तपाईँ अनि यहाँ छिमेकीले किन खोटाङदेखि आएको भन्नुभयो त तपाईँले?
होइन सर, अब त्यस्तै डर लाग्यो होइन, डरले पनि। अनि अब स्पष्ट भयो भने होइन, मलाई अरूभन्दा पनि अब ज्यानको चाहिँ अलिक तलमाथि होला भन्ने डर लागेको थियो होइन, कसैले आएर हिर्काइदिएला मारिदिएला, मेरो अशक्त अवस्था छ, फेरि अहिले उसलाई पनि बिजोग होला भनेर नै मैले झुक्याएको हो यो यहाँ चाहिँ।
ए ए ए यहाँ चाहिँ अनि सिधै प्रहरीले त्यत्रो खोज्दैछ तपाईँलाई, हामी मिडियाले खोज्दैछौँ होइन, तपाईँहरू डराएर नै फोन नगरेको हो तपाईँले पनि, उही त हो।
हजुर हजुर।
हामीले के तपाईँलाई गर्छौँ, हामीले खोजेर तपाईँहरू अर्काको श्रीमती उडाउने त्यो पनि विदेश भएको श्रीमानको श्रीमती उडाउने पैसा चाहिँ के के गर्नुभयो भन्नुहोस् त?
हजुर। पैसा केही गरेको छैन सर, मैले पैसा केही पनि गरिदिएको छैन। भाइ अब दुईचोटि पहिले पनि आइसकेको हो होइन, त्यतिखेरसम्म उसको र मेरो पनि त्यस्तो सम्बन्ध थिएन होइन। ऊ भाइ दुईचोटि आउँदा पनि उसको र मेरो त्यस्तो रिलेसन त्यस्तो नराम्रो थिएन, भएको भए भाइलाई पनि थाहा हुन्थ्यो होइन। त्यतिखेर भाइ पहिलोचोटि आउँदा त म उहीँ नै थिएँ, पसलै गरेर बसेकै थिएँ होइन। दोस्रोचोटि आउँदा चाहिँ म तल झरिसकेको थिएँ होइन, म उहाँबाट हिँडेकै हो। अनि त्योभन्दा पछाडि पनि अब म जाँदा उहीँ बस्थेँ होइन। बहिनीले पनि माया नै गर्थेँ त्यतिखेर, पहिले त बहिनी नै भन्थेँ म होइन, माया गर्थेँ, यहाँ आउनु बस्न चाहिँ अब पहिलेदेखि बसेको भन्थेँ। अब यो सबैजनाले माया नै गर्नुहुन्थ्यो। अब पहिलोचोटिको हिसाब पनि उसले आफैले क्लियर गरेर गइसकेको छ। पहिलो 4 वर्षमा आउँदाखेरि उसले आएर क्लियर गरेर आफैले गएको हो। दोस्रोचोटि आउँदा पनि उसले आफ्नो आएर छोराको छेउर छेउर गरेर गयो। त्योचोटि आउँदा पनि उसले आफ्नो हिसाब क्लियर गरेर गएको हो। अब अहिले बिचमा आएको यो सोध्न सक्नुहुन्छ।
अहिले म विदेशमा फोन गरेर सोधौँ। ल ल,
अनि त्यसपछि अब यो पछिल्लो अन्तिम पिरियडमा आएको चाहिँ उसलाई मैले हिसाब दिनुपर्ने हुन्छ होइन।
कति हिसाब दिनुपर्ने म एकछिनमा विदेशबाट तपाईँको अब के भन्नु, जार भनौँ, अब त जार भयो नि त, जे भन्नुहुन्छ।
त्यस जेसुकै भन्नुहोस् होइन, होइन जे भन्नुहुन्छ भन्नुहोस् होइन, जे होइन कान हजुर
अब दाइ भनेर विश्वास गर्यो, बुढी उडाइदिने, अब जार भन्नु जार जार त भयो त।
होइन, जे भन्दा पनि भयो होइन। हुन चाहिँ त्यही त हिसाब किताबको लागि चाहिँ मैले भने त हुन लान्छना जति लगाए पनि हुन्छ, मलाई केही छैन, म तल परेको छु होइन, मैले फटाइ गरेको हो, उसको श्रीमती उडाएको छु, उसको घर बिन बनाएकै हो होइन, उसको घरबार बिन मैले बनाएको हुँ। तर जहाँसम्म हरिहिसाबको कुरो छ, हरिहिसाबमा चाहिँ मैले उसको पैसा हिनामिना गरेको छैन। मैले यदि फटाइ गर्थेँ भने नि त्यो बैङ्कमा भएको पैसा हामी लिएर भाग्न पनि त सक्थ्यौँ होइन।
तपाईँहरू लिएर भाग्न पनि खोजेको छ, त्यो बेला बन्द रहेछ बैंक।
होइन होइन सुन्न,
ब्याङ्क बन्द थियो।
सत्य बोल्नु फेरि तपाईँहरू भन्दै थियो त्यो।
बैङ्क बन्द छैन भाइ, सुन्न सुन्न होइन, म
यता सुन्नु है,
तपाईँ त्यो पैसा झिक्नु गएको थियो अरे, हो कि होइन भन्नु?
राम्रो पैसा होइन होइन पैसा नि मेरो व्यक्तिगत खातामा मेरो आफूले दिएको भत्ताको पैसा थियो।
हामी सबै ब्याङ्कमा
मैले त्यो पैसा 25,000 रुपियाँ एटिएम कार्डबाट निकालेर आएको छु के
त्यो तपाईँहरू ब्याङ्कमा नि पुग्नु भएको थियो अरे। यता सुन्नु, यता सुन्नु, हामी ब्याङ्कमा नि गएको थियौँ कि निकाल्नु चाहिँ आएको थियो, त्यो बन्द थियो ब्याङ्क भन्दै थियो, तपाईँ जानु पुग्नु भएको थियो अरे।
होइन। सुन्नु बैङ्क होइन होइन बैङ्कमा म होइन, बैङ्क बन्द थियो होइन, बन्दको भोलिपल्ट मैले आफ्नो एटिएममा भएको पैसा मैले 25,000 रुपियाँ बोकेर हिँडेको। त्योभन्दा सिर्फ पैसा मैले कसैको पैसा उसको पैसा म निकाल्ने भए म निकाल्थेँ नि त, फेरि मेरो हातमा पनि थियो नि त, चेक उसँग थियो। छैन छैन त्यो नहुने कुरा छैन।
बहिनी तपाईँ त
मेरो हातमा पैसा पठाएको भनेको मलाई असोजमा या भदौ या अन्तिम असोज हो, मिति ठ्याक्कै थाहा भएन।
के अरे बहिनीको नाम बारम्बार रिमा बहिनी, तपाईँ एउटा मगर हो होइन, मगर जातिमा विवाह भयो, बच्चा पनि त्यही संस्कार संस्कृति अनुसारै हुर्काउनु भयो, तर दाहालकोमा चाहिँ तपाईँको श्रीमान छोडेर चाहिँ तपाईँ दाहालकोमा आउनुको रहस्य र तपाईँको चाहिँ त्यो किन चाहिँ आखिर तपाईँको मोड यता मोडियो दाई भनेर तपाईँले सोचेको र एक वर्षदेखि अनीति सम्बन्ध छ भनेर उहाँले भनेपछि यो के हो कुरा भन्नुहोस् त?
हजुर हजुर। यो चाहिँ उहाँसँग यता आउनुको कारण चाहिँ मैले उहाँले मलाई विदेश जाने बेलामा पनि धेरै सहयोग, धेरै दुःख पाएको, उहाँलेसँग म धेरै दुःख, छाक टार्नु पनि गाह्रो थियो पहिले। छाक टार्नु गाह्रो हुँदाखेरि
पैसा चाहिँ त्यो ब्याङ्कको चाहिँ के हो, त्यो खाँदै निकाल्दै खानु भनेको थिएन तपाईँको श्रीमानले?
त्योभन्दा पहिले, त्योभन्दा सुरुमा,
माथि हुँदा पसल गरिदिएको सर, पसल थिएँ, पसल गरिदिएको, दाइले पसल राखेको
पसल पनि गरेको अरे तपाईँ? त्यस्तो झुटो बोल्नुहुन्छ तपाईँ?
झुट होइन, मैले सुरुदेखि भन्नु खोजेको सर,
ल लु लु भन्नु भन्नु, सुरुले
हजुर। मेरो
छाक टार्नु दौ दौ थियो
पक्नु नबोल्नु है, यहाँ सुरुले के भन्दैछ उहाँले, भन्नु, पक्नु पक्नु, तपाईँहरूको पालो नै आउँछ कि एकछिन पक्नु, भन्नु त।
एकदम सोझी भनेर हामी विश्वास
सुरुदेखिकै भनेको मैले। उहाँले छाक टार्नु दौ दौ भयो। अनि उहाँ मेरो सानै बच्चा थियो, ठुलो पनि सानै बच्चा थियो, सानै थियो, कति भन्दाखेरि
भन्नु न भन्नु, छिटो भन्नु न के।
उहाँ जाँदाखेरि लगभग 1-1.5 वर्षको थियो होला। अनि त्यो बच्चा र मलाई छोडेर उहाँको हातमा यसरी गरिदिनु भनेर उहाँ हिँडेको। उहाँले हिँड्दाखेरि पहिलोचोटिको 1 रुपियाँ समेत खर्च दिनुभएको थिएन। जहाँ उहाँलाई विदेश पठाउनु पनि उहाँलाई नै मैले दुःख पाइयो, यसरी दुःख पाइयो, मेरो बच्चा पनि छ, मैले उ गर्नु सकिनँ, मैले चाहिँ अनि तपाईँले गरिदिनु भनेर उहाँले भनेर हिँड्नु भएको उहाँलाई।
यता सुन्नु है बहिनी, ठिकै छ, उहाँ त शारीरिक रूपमा नै अपाङ्ग रहेछ होइन, तपाईँको श्रीमान त हष्टपुष्ट छ, अब उहाँले बोकेर हिँड्ने कि स्याहार्ने कि के गरे, अब के चाहिँ गर्ने त तपाईँहरू आखिर हामीले बिहे गरेको भन्ने खालको अभिव्यक्ति दिनुभयो, त्यो पाराले त अनि तपाईँको त जिन्दगी त फेरि बर्बाद भयो फेरि।
हजुर जे छ मैले बर्बाद भए पनि जे भए पनि मैले उहाँले टाउकोले टेकेर घुँडामा हात राखेर कतिचोटि त्यो बैङ्कमा जाँदाखेरि लडेर खुट्टा मर्काएर गरेर गर्दाखेरि मलाई माया लाग्यो धेरै।
ए श्रीमानको माया लागेन, विदेशमा ड्याम ड्यामे पैसा कमाएर चाहिँ ब्याङ्कमा स्वाट स्वाट पैसा लाउँछ अनि निकाल्दै खाँदै तपाईँलाई स्वाद लाग्यो अनि उहाँलाई माया लाग्यो तपाईँलाई हो?
उहाँले
पैसा
मैले त्यसरी खाएको छैन, मैले हेर्नु थिएँ, मैले यही हो, मैले उहाँले पठाएको पैसा सब
अब ड्याङ ड्याङ पठा।
पागल हुनुभयो तपाईँ मायामा, अब पागल हुनुभयो?
ऋण व्यवहार ऊ उहाँसँग पनि बोल्नु दिनुहोस् मलाई, म बोल्छु के के भनेको भनेर।
यहाँ पक्नु न, नबोल्नु न, यहाँ बोल्नु दिनु अरे, बोल्छ अरे उहाँ, लु बोल्नु।
अनि के के गरेँ भनेर म हिसाब एक एक सबै यो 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 भनेर चाहिँ दिन्न, तर मैले उहाँलाई 1देखि 1000 चोटिसम्म सोधेर गरेको हो। यति पैसा चाहिँ यसरी तपाईँले पठाएको ब्याङ्कले पनि त्यतिकै पैसा दिँदैन, ब्याङ्कले पनि त्यो चाहिँ कागजसहित दिन्छ, चेक नखोलेको पैसा दिन्छ। दिँदाखेरि धेरै पठाउँदाखेरि पनि त्यही 2-4 हजार होला खोलेर दिएको फाल्टो चेकभन्दा फाल्टो कागज दिन्छ। त्यो कागजहरू पनि मैले पहिलोपटक गएर आउँदाखेरि उहीसँग सबै हिसाब टोक्का छ, ऋण सिन तिरेर यति यति घर व्यवहार यति यति फल्ना ठाउँ भनेर सबै एक एक मैले दिएको छु उहाँलाई। दोस्रोचोटिको पनि त्यसरी नै हिसाब दिएको छु, मैले मात्र तेस्रोचोटिको दिनु पर्यो। तेस्रोचोटिको हिसाब दिनु म पर्दाखेरि मैले
के थरथर कामिरहेको छ त, के भएको? किन कामेको? तपाईँको त पुरै तलदेखि माथिसम्म कामिरहेको छ दुईजनाकै, के भयो?
अनि
जाडो भयो?
तेस्रोचोटिको हिसाब दिनु पर्दा माथिबाट तल झऱ्यौँ, नयाँ घरको सिर्जना गऱ्यौँ। नयाँ घरको सिर्जना गर्दाखेरि 1,25,000 लाग्यो, ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, अनुभवमा त्यति लाग्यो।
अनि लु ठिकै छ। त्यसो गर्दाखेरि तपाईँलाई उहाँलाई माया लाग्यो तपाईँलाई होइन?
हजुर,
तपाईँको श्रीमानको माया लागेन?
माया त लागेको थियो, तर उसले उहाँ मलाई पटक पटक मलाई सुरु कुटेको होइन, वचनले कुटेको, हातले कुटेन, हातले कुटेन, सही सत्य मलाई
कुट्यो विदेशदेखि कुट्यो ए बच्चाले? ए अँ अँ आजकल त विदेशबाट पनि पो मोबाइलबाट कुट्दछ नि, अनि त त्यहाँको उहाँ दाइसँग लाग्नुभएको तपाईँ होइन?
हजुर हो, यो त मैले गरेको।
हो है?
मलाई हातले कुटेन, मलाई वचनले एकदमैसँगले मलाई बस्न नसक्ने, मैले सही तरिकाले व्यवहार गरेर सिम्पल तरिकाले मैले ऊ चाकामा टालेको सुरुवाल धरीसम्म लाएर मैले व्यवहार गरेर टार्दाखेरि उसले मलाई चाहिँ हजुर मुखले मलाई कुटेको।
कुट्यो विदेशबाट। अनि त्यो बच्चा अब दुइटा के गर्नु त? सानसानो बच्चा त के गर्नु होला? पाल्ने तपाईँ?
अब उसले पाल्नु भन्यो भने पाल्छु नि।
के छ तपाईँको जागिर छ कि तपाईँ लौरे हो कि तपाईँ जमिनदार?
मेरो केही पनि छैन, मेरो जमिनदार पनि छैन।
तपाईँ अपाङ्ग पनि, शारीरिक अपाङ्ग नै हुनुहुन्छ, अनि अर्काको श्रीमती हुर्काउने, अब बच्चा नि पाल्छु भन्दाखेरि कसरी पाल्नुहुन्छ भन्नुहोस् त?
अब जसरी पालिन्छ सके पालिन्छ सर, अब जे होला।
जे होला तपाईँको परिवारले अब के भन्छ त?
अब के भन्छन् त्यो उनीहरूकै ठाउँमा छ, अब जे भन्छन्
तपाईँको मैले सुनेको थिएँ त्यहाँ तपाईँको श्रीमतीले त अझै पनि मेरो श्रीमानले यस्तो गरेको छैन, यो मिडियाले हावा हावा मात्रै बोलेको चाहिँ अब त्यहाँनिर पहिलो तपाईँले खोजी गर्दाखेरि चाहिँ मगरको श्रीमती बाहुनले उडायो भनेर चाहिँ त्यहाँ चाहिँ विभिन्नमा चाहिँ छापी गरेछ, यो त झुटो हो भन्दै थियो त। अहिले झुटो भयो त? झुटो त होइन छ नि त, तर मान्छेले झुटो।
होइन। तर उनीहरूलाई थाहा छैन, अब मैले उनीहरूलाई जानकारी गराएको होइन, त्यही भएर पनि त्यो भने होला।
अनि अब आजको प्लान ए प्लान त तपाईँको राम्रो भयो, बी प्लान आज तपाईँको चल्दै थियो होइन? अब उहाँलाई पठाउने, तपाईँ यहाँ हेटौँडामा बस्ने, अनि उहाँलाई बिजोग पारेको जस्तो बनाउने, अनि पछि फेरि सल्लाह खुसी खुसी फेरि मिल्ने, कति राम्रो प्लान तपाईँको। फेरि प्रचण्डले भेट्दैन तपाईँलाई।
होइन
अनि त्यस्तो प्लान पनि बनाएर बस्नुपर्छ नि।
होइन सर, त्यस्तो प्लान
अनि किन अनि तपाईँ दुईजना जाँदा के हुन्छ त नि? उसलाई मात्रै किन पठाउनु खोज्नुभएको?
होइन। त्यही त गइरहेको थियौँ नि हामी, गइरहेको थियौँ।
उहाँको बाउले छक्काइदिने, तपाईँको बुवाले पनि झुकाइदिने, तपाईँ कस्तो छोरी हो भन्नुहोस् त? भन्नु न तपाईँको बुवा सिधा छ, हाम्रो मिडिया बोलेको थियो होइन, मेरो छोरीले चाहिँ जो धानले लगेको त्यो चाहिँ 15 दिन कि कति दिन पो हुन्थ्यो, 15 दिन चाहिँ उहाँले बिजोग पारेको गएको छ, म मात्रै एक्लै बिजोग भएर बसेको छु। यो हेटौँडा पनि भन्नु भएन, लोकेसन पनि अर्को ठाउँ दिनुभएको छ तपाईँले। अनि मैले चुप लाग्नुहोस्, मैले लोकेसन भेटिसकेको छु बुवा, म तपाईँको छोरी जसरी खोजेर ल्याउँछु भन्दाखेरि त सँगै रहेछ हुनुहुँदछ तपाईँ दुईजना त। के पारा यो बहिनी? बुवाले पनि ढाँटिने
हजुर, मैले बुवालाई सम्पर्क गरेको, बुवाले के भन्नुहुन्छ भनेर मैले भनेको।
गर्नुभयो?
हजुर।
ठिकै छ, कति मिनट? ल ठिकै छ, म अब तपाईँको बुवा सुरुमा घरबेटीलाई फोन गर्छु होइन, होइन बुवालाई फोन गर्छु, त्यो नम्बर दिनु त अब फोन तपाईँको। ठुलो।